ओहो
माथि पुऱ्याइदिनु क्या हो।
यो हो नि त नि। ल
पूजा गरौँ अनि उतै जाने हो क्या हामी।
आज चाहिँ पूजापाठ गर्ने हो यहाँ एकछिन। अनि चाहिँ हिमालको भ्यू हेर्नु जानुपर्ने
गर्मी हुन थाल्यो दाइ अब।
अनि भ्यू टार जानुपर्छ, भ्यू टार।
हुन्छ। मन्दिर चाहिँ यो छ है, मन्दिर।
पोखरावाला माछा पुछेहरू क्या।
यही होला है। भ्यू टावर पनि अक्खा रहेछ हौ।
पूजा गर्नु।
अब पूजा गरेर चाहिँ हामी यो भ्यू टावर चाहिँ चढ्नुपर्ने हुन्छ।
कससँगले पूजा सुजा गर्ने
अब यहाँ जुत्ता फुकालेर
होइन।
चाहिँ पूजापाठ गर्न जानुपर्ने हुन्छ। ल
भित्रै छिर्छौँ होला। भेटी चढाएर।
आछु यार खुट्टा त। ल ट्याम्केको मन्दिर पनि आइपुग्यौँ।
यहाँको पुजारी चाहिँ म हुँ क्या हो।
लामा हो नि त।
ठाउँ चाहिँ यस्तो दामी छ कि ओहो।
फाइनली ट्याङ्की आइपुग्यो।
अब सोल्टी एउटा घर बनाएर बस्नुपर्छ होला यहाँ त।
के आज पुजारी चाहिँ म हुन्छु क्या हो।
पूजापाठ गर्ने ठाउँ चाहिँ यहाँ छ। ल
ले कान्छ झ्याप्पै
पूजा गर्ने हो। ल
लु बत्ती
एकैचोटि बाल्नु खै दुइटा लाग्यो।
ल यो त गोजी
आमामा चिन्डो त अक्खा रहेछ त हौ यो त। हैट।
ग्यास पनि
ल
ल ल हाम्रो यहाँ छ
टक्क पूजा गरेर अब
भेटी बाटी चलाउनु पर्यो।
भेटी त छैन त पछि।
भेटी चेन्ज छैन के हो केटा हो?
खोइ उहाँ छ होला हौ। चाहिँ भेटी सेटी चढाउनु पर्ने हुन्छ। अब
कति रहेछ?
1000 रुपियाँ चलायो भने त पुजारीले लगिहाल्छ होला। ऊ 5को दिएको थिएँ म, 5को।
5को छ,
हजार हजार चढाउ है, पुजारी म हुन सक्छु टक्क लाएर।
ए 10को।
दाइ
ल
कहाँ छ चेन्ज?
मसँग त एकछिनै, मैले त पर्सै त ल्याइन छु।
एउटा चेन पुगेन त यार, यसो छुवाएर हो कि हो?
पुग्यो त नि। ऊ
चेन पैसा पनि मसँग अझै पनि हुनु
50
मेरो झोला कहाँ?
50 5
बिर्ने झोला
यहाँ छ दाइ। ए अरे हन्ड्रेडहरू मात्रै मैले पर्समा चाहिँ थियो दाइ मेरो चेन पैसा होइन।
भयो त नि, भएन।
यहाँ 5 छ।
ल
त्यहीँबाट साथीले चढाइदिन्छ अहिले।
ए यहाँ नि छ नि त
ए ल
ए भयो लु होइन त्यति नै र
ल
टक्कसँगले
घुम्नु पर्छ कि पर्दैन?
पर्दैन दाइ।
खेर लगाएको हुन्छ होला घुम्ने भने त अरे।
खास चाहिँ
टिका लाउनु पर्छ केटा, पुजारी लगाइन्छ होला टिका त यार।
ल
टक्कसँगले होइन,
यस्तो गर्ने
अब के भन्नु चटकसँगले चिताको कामहरू चाहिँ होइन टक्क सबै पुगोस्,
पुगोस्,
उँधो झर्दाको यात्रा सफल होस्।
कहिले दुःख नपरोस्,
सफल हो भइहाल्छ नि।
खलिफा होस् होइन।
ल है ल
टक्कसँगले
करोडपति हुनु पाऊ।
टिका त लाउनु पर्छ,
यहीँ आएर फेरि पूजा गरौँ ल। करोडपति भयो भने
टिका लाउनु पर्छ यार।
मात्र करोडपति छौँ नि, अलि सोच अलि ठुलो राख्नुहोस् न हौ।
करोडपतिबाट अलि अरबपति हुनु भयो भने अलि खरबपति। ल ल लो प्रास नगर्ने खालि
धेरै लोभ लालच नगर्ने हो नि।
दुःख नहोस् होइन, खानु पुग्यो हामीलाई,
20-30 करोड भने पुग्यो मलाई।
केही चाहिएन, टक्क चिताको कामहरू चाहिँ होइन
जल्दी 20-30 करोड भने पुग्यो।
पुग्यो भने हामीलाई त्यही काफी।
पुग्यो भने त्यतिमा भइहाल्यो।
स्वास्थ्य चाहिँ सबैको एकदम राम्रो राम्रो होस् होइन।
अनि
ल ठिक छ।
आइज कान्छ
दाजु
अरे
कता घुमाउने यता होइन?
अँ यसरी घुम न, घुम अनि राख्दै।
खासै फेरि हातमा मेरो पनि त्यही हो सेम डिटो कपी दाइ।
त्यही है भिजन भाइ पनि त्यही है, मैले जे भने त्यही ल, केही परेन।
अर्को साल बिहे खानु पाओस्।
टक्क चिताको कामहरू चाहिँ टक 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 पुगोस्, त्यही हो।
मैले चाहिँ कसरी लाउने, मलाई लगाइदिनु केटा
के हो आफै लाउँदा नि हुन्छ दाइ।
पुजारीले त आफै लाउने हो त, डाइपो भएको पुजारी त अनि
अनि राजुको पुजारी।
भयो।
सिनियर सिटिजन के गर्दा अब।
त्यही हो ल
ल
अब पूजा गरेर चाहिँ हामी निस्किनु पर्ने
भाले भाइको पनि लाउनु पर्ने
टक्क निक्लेर अब
हुन्छ।
यार।
हामी के भ्यू टावर जान्छौँ कि पहिले पर जाउँ हिमाल?
भ्यू पहिले भ्यू टावर चढौँ।
हेरिदिनु न दाइ हिमाल।
पर भए चाहिँ टक्क फोटोसोटो हान्नु पऱ्यो नि त पर त।
जुत्ता लाउनु जाउँ नि त अनि।
आछु जाडो चाहिँ ल।
डाँडातिर बसेर मान्छे ठ्याक्क हल्का देखिने गरी पछाडिको भ्यू चाहिँ
ओहो
गाई
एक नम्बर देखिने गरी हान्नु पऱ्यो।
ल यस्तो छ है।
तर खुट्टा चाहिँ लास्टै छिर्यो ल।
चिसो भयो।
आइफोन भएको अब फाइदा चाहिँ
अहिले चाहिँ हामी 3200 मिटर हाइटमाथि छौँ।
माछा पुछ्रे
हिमालहरू चाहिँ हो। यो हिमालको नामहरू त के के भन्छ हौ?
चारपाटे सगरमाथा भन्ने यताको त
चारपाटे सगरमाथा नि त मन्दु के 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 भन्थ्यो हौ हिमालको नाम?
यता ऊ यो माछा पुछ्रे यता दाहिने साइड यता यता ऊ पारिको पोखराबाट देख्ने कि ढुङ्गा चराउ माथि
कुन चाहिँ यो ठाउँ चाहिँ?
च्याम्केको डाँडैमा हावा चल्यो सिरिरी
हाम्रो गाउँबाट देखिने छुम्ती चाहिँ
हिमालहरू चाहिँ ल
टक्क यहाँ चाहिँ ताली लगाउनुपर्छ अरे। ताली
अर्काले बनाएकोमा नि
अर्कोले बनाएकोमा बनाउनु।
ढलिहाल्छ अरे यत्रो ठुलो। ए अर्काले ढलिदिनु हुन्न पर्ने छ लपको डल्लो होइन, दामी हुन्छ।
ल पऱ्यो यत्रो कहाँ को आउने बिहान यत्रो माथि राम्रो राम्रो।
तलै ब्रेकअप भइसक्छ।
अब मेरो केटालाई देखाउनु त मन थिएन। अब चाहिँ यस्तो बवाल छ कि आज दिन पनि दामी घुमेको छ। ओहो ल
भिडियो गर्दा भरे फोटो हान्ने
एउटा साथीसँग ठिक्क आएको त। हेलो एभ्री वान, नमस्ते फ्रम ट्याम्के डाँडा। अहिले हामी चाहिँ टक्क 3200 मिटर हाइटमाथि छौँ। यहाँबाट चाहिँ के के देखिन्छ भने ल ओहो
यताबाट खोटाङ देखिन्छ भने यताबाट भोजपुर देखिन्छ।
यस यस ठ्याक्कै खोटाङ यता देखिन्छ भने भोजपुर यता, खोटाङ र भोजपुरको सिमानामा छौँ हामी चाहिँ।
हातले आउन
भोजपुर चाहिँ टक्क कुहिएर छ पछाडि
ओहो
मजाले दाइ।
भन्नु त्यो जेसुकै।
यत्रो आएपछि यहाँको भर्खर भर्खर बनेको भ्यू टावर छ, चढ्नै पर्ने हुन्छ। ल
अनि यो चाहिँ कति लाखको भ्यू टावर अरे?
यो चाहिँ सम्धि 10 करोडको लाख नि सम्धि, एकदम नेपालको यस्तो छ है।
10 करोडको हो त है, लाख भनेको सरी हजुर।
अब 10 करोडको भ्यू टावर यस्तो छ के भन्नु अब। ल भनेपछि 10 करोड तिर जस्तै भयो, यस्तो राम्रै रहेछ। ओहो आम्माले कत्रो थर्केको है। यहाँ चाहिँ पुरा फौजी होला है माथि चाहिँ।
Welcome welcome welcome, स्वागत छ ट्याम्केको भ्यूमा, भ्यू टावर।
हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यो है, यहाँबाट आएको
भोजपुर त कुहिएको छ भोजपुर बजार त कुहिएर
भोजपुर।
टाइम ल्याप्स कस्तो हानिरहेको छु मैले।
तपाईँले चाहिन्छ यतिको खोटाङ।
यो गाना त मिठो गइरहेको छ त, अलिक कसरी गाउनु न, गाना त मिठो गाइरहेको छ।
ओहो
बसेको गाउँ पर्छ त्यहाँ त, ए टाढै टाढा छ त यहाँ।
कहाँ भएन
ऊ तलको दामी गाउँ रहेछ त्यो त यार, बसेको क्या धानबारी हेर्न।
ल भ्यू टावर चढ्यो भने हामी चाहिँ अब घरतिर लागिसक्यौँ है।
9 बजे जाउँ, 9 बजे। तल पुग्ने घर लाग्छ यार।
ओहो
खाना खाइदिनु।
हामी चाहिँ ट्याम्केबाट पनि अब घरतिर चाहिँ लाग्यौँ है ल।
अब अघि 10 करोडको टावर मात्र देखाइयो होइन, मुनिको लगानी पनि देखाइदियो न। यो चाहिँ हाम्रो बास बस्ने ठाउँ है, तर अहिले अलिक सञ्चालनमा आइसकेको छैन, बिस्तारै आउँछ होला।
ल
अहिले चाबी लगाएर राखेको छ होइन। अब माथि मात्र हेऱ्यो भने चाहिँ अब यो 10 करोडको यत्रो भन्छ है, तर तल धेरै ठुलो छ क्या स्पेस बास बस्नको लागि।
तल हो
अनि तपाईँको यता अब हेर्नु यहाँ टोइलेटहरू है, टोइलेट अनि यो यसरी टाइलहरू बिछाएको छ। यो भनेको चाहिँ अब कति 3200 मिटर माथि समुद्री लेभलदेखि तपाईँको रोड पनि एकदम अप्ठ्यारो।
अनि
अनि यो भनेको चाहिँ अब भोजपुर बजारबाट र दिक्तेल खोटाङ दिक्तेल बजारबाट धेरै दूरीमा पर्ने भएकोले ढुवानीहरू पनि साह्रो महँगो पर्ने भएकोले 10 करोड मलाई लाग्छ जायजै हो यतिको ठाउँमा। अब बाटो एकदमै अफरोड छ है, अफरोड 3200 धेरै माथि, यो टप नै होला, यो खोटाङ जिल्लाकै टप होइन यो, खोटाङ जिल्लाकै टप एरियामा हो।
हो हो
ढुवानी चाहिँ एकदम महँगो पर्ने भएकोले अब हेर्न यस्तो माथि 3200मा होइन टाइल साइल बिछाएर टक्क अहिले यहाँ अलि अब सञ्चालनमा आइसकेको छैन र यो घोडाहरू बसेकोले अलिक फोहोर फोहोर छ, नभए बवाल है। अब यो यतिको ठाउँमा अब मान्छेले भन्छ यस्तो टपमा आएर भ्यू टावर किन भन्छ, तर भ्यू टावर बनाउनुको फाइदा चाहिँ नि त्यो डाँडाबाट यो डाँडा देखिँदैन, यो डाँडाबाट त्यो डाँडा देखिँदैन, तर भ्यू टावरबाट चाहिँ 360 पुरै देख्ने भएकोले चाहिँ यहाँ भ्यू टावर बनाउनु जायजै हो।
बाटो फेरि अब त्यस्तै छ। अब हामी चाहिँ वही त्यो अब ट्याम्केबाट लागेर पनि अब हामी चाहिँ वही त्यो चख्या है, अब चख्यामा गएर खानासाना खाइन्छ।
अब फेरि सम्झी एउटा कुरा भन्नु बिर्सेछु है, अब फेरि यस्तो अफ रोडमा स्कुटी कसरी आयो भन्नु होला, तर स्कुटी भनेको चाहिँ डिओ is the best.
ल ल कोही बेला डिओको देखाइदिनु एकचोटि, डिओ यहाँ चाहिँ डिओ ल यो हो नि त ल यस्तै छ है ल।
आमामा डिओ होन्डा डिओ DX6।
हामी चाहिँ अब ट्याम्केबाट चख्या डाँडा फर्क्यौँ है ल। बाटो चाहिँ यस्तै छ ल।
अब आजको हाम्रो लन्च भनेको चाहिँ तल चखेमा गएर होला है, अब होला है फेरि
अब त्यहाँ गएर हेर्नुपर्ने हुन्छ।
अब त्यहाँ गएर ब्रेकफास्ट हुन्छ कि लन्च हुन्छ त्यहीँ गएर थाहा हुन्छ भन्ने हामीलाई लागिरह। अब खासै डाँडाबाट भ्यू त देखाउनु मन थिएन, देखिहालेछ है, के गर्नु के गर्नु, के गाह्रो छ,
थिएन देखिहालेछ, क्यामेरा लुकाउनु भएन, के गर्नु ल।
गाह्रो छ,
तपाईँहरू अब ट्याम्के आउनु छ भने चाहिँ कसको डिओ स्कुटी छ आउनु सक्नुहुन्छ है, मजाले एकदम डराउनु पर्दैन।
आउनु सक्नुहुन्छ
यतिको टुप्पासम्म सर आउँछ ल। यस्तै छ है ल, बाटो यस्तै छ त्यही पनि।
जान्छ डिओ यतिकोमा डिओ
राम्रो राम्रो राम्रो
के गरेको हो, अलि टिप लाउनु यसमा चाहिँ
ब्रेक लाग्दो हुन्छ क्या खुट्टाको।
अलि फुट ब्रेक लागिगयो है त। यो त कुद्छ हौ यतातिर पनि
टाढा टाढा यस्तो छ ल।
छैन हौ, कहाँ गर्नु।
छैन भर्खर हो नि मुन्दुकको यही हो यो चाहिँ मुन्दुकको यहाँ स्टार्टिङ पोइन्ट चाहिँ हो क्या।
ए ए मैले सबै गर्नु
यो हामी ट्याम्केबाट घर फर्किसक्यौँ है। जखेको बाटो हुँदै हुँदै यही भन्दै आज म यो आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद,
हस् नमस्ते।
नमस्ते।